सत्ता गठबन्धनका प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी यतिखेर सरकारमा पुग्न हर सम्भव प्रयास गरिरहेका छन्। उनीहरूको तिगडम सरकारमा पुग्नेमा मात्रै छैन, शक्तिको केन्द्र मानिने उच्च पदमा को बस्ने भन्नेमा पनि रहेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुख जस्ता उच्चस्थ पदमा भागबण्डा नमिल्दा गठबन्धनको गाँठो जेलिएको छ। निर्वाचनको परिणाम आएको एक सातापछि गठबन्धनको बैठक एकपटक बसे पनि दलहरूबीच सहमति नजुट्दा अर्को बैठक बस्न सकेको छैन। माओवादीको पहिलो प्राथमिकता प्रधानमन्त्रीमा छ। त्यस्तै काङ्ग्रेस पनि प्रधानमन्त्री त छोड्ने दाउमा छैन नै, राष्ट्रपति या सभामुख मध्ये एक पदमा पनि दाबी गरिरहेको छ। विगतमा 23 सिटे काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएको कारण अब काङ्ग्रेसले भद्र सहमतिको पालना गर्नुपर्ने बहस पनि छ। पहिलो बैठकपछि नै अनिश्चितताको कुरा गरिरहेको प्रचण्ड संसदीय दलमा नेताको टुङ्गो नलागेसम्म बाँकी छलफल अघि बढ्न नसक्ने बताइरहेका छन्।
अब निर्वाचन आयोगले राष्ट्रपति कार्यालयमा यो निर्वाचितहरूको लिस्ट बुझाएपछि संसदीय दलको नेता चुनिएपछि मात्रै सरकारबारे छलफल हुन्छ।
सत्ता समीकरणमा यही गठबन्धनलाई निरन्तरता दिन चाहेका देउवाले आफू प्रधानमन्त्री बन्नेमा मात्रै होइन, पद टिकाइरहनका लागि पनि चाल चलिरहेका छन्। प्रधानमन्त्रीसँगै सदनको अस्थिर अङ्कगणितमा राष्ट्रपति या सभामुख आफ्नै पार्टीबाट बनाउन पाए पार्टीलाई दिगो फाइदा हुने र पार्टीको आन्तरिक व्यवस्थापन पनि मिलाउन सहज हुने बुझाइमा उनी छन्। नातामा ज्वाइँ ससुरा पर्ने काङ्ग्रेसका महामन्त्री गगन थापा र अर्जुन नरसिंह केसी एउटै पक्षधरका सांसद हुन्। यदि गगन प्रधानमन्त्री नहुने हो भने सभामुख केसीको भागमा पर्ने निश्चित छ। देउवा पार्टीभित्रको भागभन्डा पनि गठबन्धनसँगै मिलाउने दाउमा छन्। यता काङ्ग्रेसबाट संसदीय दलको नेता देउवा नै हुने निश्चित बनेको छ।
र संसदीय दलमा हाम्रो गणित, प्रतिनिधि सभाको गणित हेर्दाखेरि शेरबहादुर दाईले
सहजै
जित्ने अवस्था देखिन्छ उहाँले, किनभने उहाँले वितरण गरेको चाहिँ उम्मेदवारीको लिस्ट, टिकट वितरण भनौँ न, र समानुपातिकमा उहाँले राख्नुभएका साथीहरूको सङ्ख्या, दुवै सङ्ख्या चाहिँ जोड्दाखेरि अहिले छर्लङ्गै यसमा चाहिँ अल्मलिने ठाउँै छैन, अल्मलिनै पर्दैन कि उहाँले जित्नुहुन्छ।
सरकार जुनसुकै बेला पनि धरापमा पर्न सक्ने बुझेको काङ्ग्रेसले राष्ट्रपति या सभामुख एउटै भयो भने काङ्ग्रेसलाई चेक एन्ड ब्यालेन्स गर्न पनि सहज हुने ठानेको छ। निर्वाचन आयोगले आएको अन्तिम मत परिणाम राष्ट्रपतिलाई बुझाएको 30 दिनभित्र सरकार गठन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर सबै दलका हानाथापले शक्ति बाँडफाँड राम्रोसँग हुन नसक्दा गठबन्धनको गाँठो अल्झिएको छ। शक्ति सन्तुलनमा प्रमुख पदमा भागबण्डा नमिल्दा नयाँ सरकारको प्रक्रिया लम्बिने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।